ल हाम्रो यो जुम्लाको बट्टा दाइ टक्क होइन, टक्क स्कुटर चलाउनु भइरहेको छ, सबैले राम्रोसँग हेरिदिनु होला होइन। यो चाहिँ टक्क पायोनियर मल्टिपर्पस ड्राइभिङ सेन्टर हो। यहाँ ड्राइभिङ सेन्टरमा टक्क तपाईँ स्कुटर सिक्न सक्नुहुन्छ, बाइक सिक्न सक्नुहुन्छ, बाइकको साथमा गाडी पनि सिक्न सक्नुहुन्छ। यो चाहिँ टक्क यो ट्र्याक भनेको चाहिँ यो ट्र्याक चाहिँ गाडीको हो। तपाईँको ट्र्याक एड यस्तो हुन्छ भने अब त्यहाँ स्पिड ब्रेकर त्यहाँ छ, उकालो उता माथि, ओह्रालो यहाँ। अब एल बाइक चाहिँ तपाईँको यस्तो हुन्छ, टक्क यतिको हुन्छ। फर्स्ट सुरुमा हामीले स्कुटर सिकाउँदै पहिला सुरु टक्क यसरी बिस्तारै आनन्दले सिकाउने गर्दछौँ। हो जुम्लाको बट्टा पनि आउँदैछ है, आउनु हुँदैछ ऊ। बिस्तारै आउनुपर्छ। कस्तो भइरहेछ दिदी?
कति गाह्रो भइरहेको।
ल उता चाहिँ हेड बनाएर ल जान जान दिदी, जान जान।
ल यो पायोनियर ट्रेनिङ सेन्टर हो। यहाँनिर हाम्रो मिस रविता खतिवडा तिमल्सिना स्कुटी तत्पर हुनुहुन्छ उहाँ, एकदम सिकारो मान्छे। ल राम्रो चलाउनु है, हजुरलाई धेरै बेस्ट अफ लक छ। कुना कुना च्यापेर चलाउनु होला। हाम्रो यो च्यानलको साउजी, हजुरको नाम?
हजुर, म जुम्लाबाट।
हजुर,
नेपाली तारा स्मार्ट।
जुम्लाबाट नेपाली ताराजी उहाँ हुनुहुन्छ। यो च्यानलको मेन ओनरै उहाँ हुनुहुन्छ।
हजुर, सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको हो यो सेन्टर चाहिँ?
हजुर, सेन्टर होइन दाइ, म यसो भिडियो बनाउन आएको यो दाइको।
यो हजुरको ए हजुर, ए हुन्छ। ल हाम्रो रविताजी पनि आउनु भइरहेछ। रविताजी राम्रो चलाउनु है।
सिकिरहनु भएको छ।
उहाँले अब मोटरसाइकलको त आएर सक्नु भएन, तर गाडीको आएर चाहिँ अलिअलि बल्ल तल्ल बल्ल तल्ल खुट्टा टेकी टेकी भयो नि सिगरेट भए।
हाई गर्नु त हामी चाय सिक्दैछौँ होइन कस्तो लाग्यो है? क्यामेरा घुमाइदिनुहोस् हो, त्यसरी वरिपरि टक्क घुमाइदिनु होला।
सिन चाहिँ एकदम राम्रो छ, मजा आएको छ, मस्त छ सिन, हेर्नु होला हजुरले। अब उतापट्टि बाइकको हुँदैछ। हाम्रो रविताजी उता जानु भइरहेको छ, उहाँलाई पनि फेरि म देखाउन चाहन्छु। सानो आँटमा उहाँले के गर्न सक्नुहुँदो रहेछ त हेर्न चाहन्छु। अब यहाँ एउटा ब्रदर हुनुहुन्छ, उहाँ ब्रदर चाहिँ खतरै नै गर्नुहुन्छ। ल ब्रदर ट्रायल कटाउनु पऱ्यो है त। ल तपाईँको यहाँ पुरै भिडियो रेकर्ड छ, अब यो च्यानलमा आउँछ अरे। ल मिस्टेक गर्नु भएन। तपाईँको फर्स्ट ट्रायल हो? फेल हो? म एकचोटि फेल भएको छु यार, मेरो पनि अब छ रिटायल। ल ब्रदरको साइडलाई पनि बाल्नु पऱ्यो है ब्रदर। भएन भएन, 10 नम्बर काट्यो, तल भरेपछि बल्ल साइड बाल्ने हो। 10 गयो, साइड मिल त्यहाँ भएर साइड मिलेर गयो।
10 नम्बर काट्छ।
20 नम्बर कट्यो अहिलेसम्म, रोक्नु पऱ्यो। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ए ल तल भएन। ल ब्रदरको कट्यो है, कट्यो है तपाईँको। के के फालेको तपाईँ? उकालो फाल्ने हो? ए सुरुमा क्या म चाहिँ साइड लाइटमा गएँ क्या, साइड लाइट बालेर निमे बिर्सेछु क्या कस्तो।
ल ल, हाम्रो ओनरजीको कुन च्यानल, हजुरको च्यानलको नाम के हो अरे?
नेपाली तारा यसमा।
नेपाली तारा स्मार्ट च्यानलको साउजीलाई पनि यसो हेरिदिनु होला यहाँ।
यसमा त सकिँदै सकिन्न क्या दाइ, सानो।
तपाईँले नि यसबाट घुमाउनु भएको त अर्कोबाट घुमाउने हो त? अर्को बाइकबाट स्कुटीबाट घुमाउनु न।
बाहिर भइहाल्यो। खै छोरा एकछिन यता आऊ त। खै त म हेरेको बुझ्नु के। तलमा त अलिअलि सकिन्छ, यहाँ गाह्रै हुन्छ। बाहिर जान्छ।
हाम्रो रविताजीले पनि गर्दै हेरिरहनु भएको। ल आठ घुमाउनु त हेरौँ। एकछिन। यहाँ युट्युबमा लाइभ हेर्नुपर्छ। नेपाली स्मार्ट के स्मार्ट भने हो?
नेपाली स्मार्ट। हजुर।
ल रविताजीको सुपुत्र श्री के हो हजुरको नाम? अवन्ती मल्सिनाज्यू यहाँ अब हजुर पनि युट्युबमा आउनु भएको छ। उहाँ रविताजीलाई हेर्नुहोस्।
उहाँ दाइको खिच्नु।
घुमाउनु घुमाउनु छिटो।
होइन।
हजुर ल ल भयो, ल भयो। ल दाजु भयो ल।
ल यो चाहिँ एड हो है, यो चाहिँ टक्क यसरी घुमाउनु पर्ने हुन्छ। यो चाहिँ बाइक स्कुटरको नभएर यो चाहिँ गाडीको है।
म सिक्न आएको।
को भने?
हेलो।
यसो निकाल्ने होला वरिपरिको।
अब आउँदाखेरि म भाडाबाट च्याप्नु त।
टक्क यो चाहिँ यहाँ थाना पऱ्यो है। ल दाइ, मेरो त्यो गाडी सिक्नेवाला आएछ।
ए यो गर्नुभयो। ल सुरु। ल अब यसो समाएर घुमाइदिनु ल। त्यसले भएको छैन,
सुरु 114 भइसक्यो, चलिसक्यो 16।
चलेको छैन।
फेरि स्टप गरेर फेरि गरौँ त।
हेलो हेलो, आदरणीय दर्शकहरू, बागमती प्रदेशको राजधानी सुन्दरनगरी हेटौडामा रहेको यो कार गाडी बाइकहरू सिक्ने ठाउँ, ट्रराइल पास गर्नुको लागि, गाडीको लाइसेन्स निकाल्नुको लागि यो ट्रराइल पास गर्नुपर्छ। यो ठुलो ट्रराइल रहेको छ जुन, हेर्नु त, यो ठुलो ट्रराइल यहाँ हामीले आर्ट बनाउनु पर्छ। यो जुन यो राखिएको रातो डन्डीलाई छुन हुन्न, त्यसलाई हामीले आर्ट बनाएर सर यसरी वरिपरि घुमाउनु पर्ने हुन्छ र उता गएर सर लगेर अनि त्यो अग्लो जुन स्पिड नजाओस् भनेर त्यो अग्लो गरेको हुन्छ, त्यसमा बिस्तारै लिएर अनि स्टपमा आउनुपर्छ। त्यहाँ उकालो छ, अनि त्यहाँ आएर फेरि ओह्रालोमा पनि स्टप गरेर यसरी यहाँ अनि यहाँनिर ब्याक गर्नुपर्छ। यसरी यो ब्याक गरेर यहाँबाट अनि त्यहाँबाट लगेर सर आएर यो आर्ट बनाएर, यो ठुलो आर्ट हो, सुरुमा यो गरिन्छ। त्यसपछि हामी यहाँ बाहिर गएर यसरी ऊ यहाँ सानोमा छ, म नजिक जाँदैछु। यसरी सर र यहाँ हाम्रो दिदीहरूले हाम्रो दाइहरूले सिकिरहनु भएको छ। ल हेर्नुहोस् त, यो हेटौडामा रहेको हजुर। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यो सानो हो, यहाँ दाइले सिकिरहनु भएको छ। अब बाइक आइसक्यो। ल हेर्नुहोस् त, यसरी सर र अहिले कार पनि आउँछ बिस्तारै पछाडि, यहाँ सिकिरहनु भएको छ। अहिले मेरो ट्रराइल पनि हुन्छ। यसरी हामी उता गएर त्यहाँबाट मोडिएर आएर अनि यहाँ स्टप रहेको छ, त्यसमा ऊ यो उकालोमा स्टप रहेको हुन्छ। यहाँ दाइले सिकिरहनु भएको छ। यो सानोमा मलाई त यसमा गाह्रै हुन्छ, अहिले मेरो पनि ट्रराइल रहनेछ। ल हेर्नुहोस्, यो त्यहाँबाट अब उताबाट आउँछ बाइक, त्यहाँबाट घुमेर आएर यहाँनिर हेर्नुहोस् त, हो यस्तो हुन्छ। यहाँनिर बिस्तारै बिस्तारै ल्याउनुपर्छ। अब आउनुभएको छ बिस्तारै त्यहाँ स्टप गरेर यहाँनिर, यहाँभित्र नजाओस् यता हाम्रो जोसेफ पनि आइरहेको छ सिक्न। होइन जोसेफ?
यहाँ आएर अब यहाँ स्टप हुन्छ। यहाँ स्टप लेखेको छ, स्टप गर्नुभयो। अनि त्यस पछाडि अब माथि गएर अनि फेरि ओह्रालोमा पनि स्टप गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ पनि आर्ट छ। यो सानो आर्ट हो जुन तल्लो हाम्रो जस्तै आर्ट जुन यो सानो थियो त्यसरी। अब यहाँ फेरि यहाँनिर पनि स्टप हुन्छ। यसरी यहाँ तपाईँहरू हेटौडामा रहेको यो ट्रराइल सेन्टरमा आएर तपाईँहरू बाइक कारहरू सबै सिक्नुहुनेछ भन्ने मलाई।